चाहिँ यसलाई राजनीतिकीकरण गरेर र यो हामीहरूको जातिको मुद्दालाई सपोर्ट नगरिकन यसलाई अझै पनि अल्मल्याउने, धमिल्याउने जुन काम उहाँहरूले गर्नुभएको छ, यसको म मेरो व्यक्तिगत तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमेली गुरुङहरूको तर्फबाट यसको I condemn this steps. हाम्रो जुन चाहिँ 12 जातिको लेफ्ट आउट कम्युनिटिजको ट्राइबल स्टेटसको लागि जुन चाहिँ हामीहरूको डिमान्ड छ, यो पनि झन्डै झन्डै 50 वर्षै पुरानो भइसकेको छ, अहिलेसम्म पेन्डिङै बसिराखेको छ। तपाईँहरू हामी 1975 सालमा जब हामी भारतमा गाभियौँ भनिसकेपछि हामी भारतीय नागरिक, खाँटी भारतीय नागरिक हामी भयौँ। तब हाम्रोमा के छ अहिले भन्दाखेरि हामीसित भारतको संविधान छ, हामीलाई हाम्रोमा फन्डामेन्टल राइट छ, हाम्रोमा Directive Principle of State Policy छ, त्यो सँगसँगै संविधानको धारा 371 एफ छ। यो सबैको प्रावधानले हामीलाई एउटा अधिकार दिन्छ कि हामीले यो जुन चाहिँ अहिले हामीहरू चलिरहेको माग छ यसलाई अगाडि सार्नुपर्ने र यो हामीहरूको संवैधानिक माग हो। र अहिले सरकार र हाम्रो सम्बन्ध के छ भन्दाखेरि सरकार अनि हामी पछौटे र हामी जति पनि लेफ्ट आउट कम्युनिटिजहरू छ, यो हामीले ट्राइबल स्टेटस पायौँ भने हामी भारतको विकसित राज्यहरूसित हाम्रो नानीहरूले पनि कम्पिट गरेर मूल स्रोतमा हामी पनि अगाडि जान सक्छौँ भनेर यो हामी भन्दाखेरि अगाडि पनि अग्रजहरूले पनि कोसिस गरिरहेको यो र यो मागलाई हामीले अगाडि बढाउनु हामीले अनिवार्य रूपमा हामीले पर्छ। अघि उहाँ हाम्रो देवान साहबले र हाम्रो पूर्ववक्ता साहबहरूले पनि भन्नुभयो, यो त माग त हामीहरूको राजनीतिसित जोडेको पक्कै माग होइन, यो संवैधानिक माग मैले अघि भनिहालेँ। र यो हाम्रो अहिले तपाईँ हामी जति पनि छौँ, मेरो अनुभव अनुसारले तपाईँ हामीलाई यो ट्राइबल पाउँदाखेरि तपाईँ हामीलाई व्यक्तिगत रूपमा फाइदा कसैले हामीले उठाउन सक्दैनौँ। तर हामीले कसको लागि गर्दैछौँ भन्दाखेरि सम्पूर्ण सिक्किमे, यहाँनिर पार्टीको कुरा आउँदै आउँदैन, जति नै सम्पूर्ण सिक्किमे निम्न तहको जो अलिकति आर्थिक अवस्थामा कमजोरी छ उहाँहरूको नानीहरूले पनि अगाडि बढेर यसको फाइदा उठाउन सक्ने र हामीले ट्राइबल स्टेटस पाएको खण्डमा जुन चाहिँ संविधानले दिएको फाइदाहरू छ त्यो हामीले पनि एउटा नागरिक रूपमा त्यसको फाइदा उठाएर हामी चाहिँ भारतको मूल स्रोतमा हामी पनि अगाडि बढ्न सक्छौँ कि भन्ने खालको एउटा यो हामीहरूको माग हो। भन्दाखेरि यसमा त राजनीति त मलाई मुचाउनु पर्ने कुनै पनि देखिनँ मैले। र यो माग जति पनि छ हामीहरूको, यो यसलाई राजनीतिकीकरण गर्नु जुन चाहिँ अघि यहाँनिर नाम लियो हामीले, सिटिजन एक्सन पार्टी, उहाँको अध्यक्ष महोदयले जुन भन्नु भएको छ, टिका टिप्पणी गर्नुभएको छ। टिका टिप्पणी भन्दाखेरि क्रिटिसाइज गर्नै पर्ने हो भनेदेखि त म माफी माग्दै भन्छु तपाईँहरूलाई, एउटा नेपालीमा उखान छ, कुखुराले पनि सुली झार्दाखेरि यो त बाङ्गो पो परेछ भनेर पनि क्रिटिसाइज गर्न सकिन्छ नि। तर यो जुन चाहिँ यस्तो संवेदनशील मुद्दा छ, जुन चाहिँ सिरियस मुद्दा हो, यो हामीहरूको 12वटा लेफ्ट आउट कम्युनिटिजको हाम्रो चाहिँ ट्राइबल हुने जुन चाहिँ माग छ, यसलाई चाहिँ राजनीतिकीकरण गर्नु चाहिँ एकदमै यसको निम्ति म सम्पूर्ण सिक्किमेली गुरुङ तमु बौद्ध सङ्घको तर्फबाट घोर निन्दा गर्न चाहन्छु। अनि हामीले एउटा म हजुरलाई यो पनि जानकारी दिन चाहन्छु कि गुड गभर्नेन्सको लागि अपोजिसन पार्टीको पनि एउटा बहुमूल्य रोल हुन्छ। तर यस्तो खालको संवेदनशील मुद्दामा चाहिँ जुनै पायो त्यसैमा नै अड्केलो लाउनु र यसलाई निन्दा गर्नु चाहिँ यो राम्रो कुरो हो। एउटा बुद्धिजीवी वर्गकोले र सभ्य समाजमा चाहिँ यस्तो खालको अड्चन लाउनु चाहिँ राम्रो होइन। जसरी अमेरिकामा तपाईँ हामीले देखेकै छौँ, वहाँनिर राष्ट्रपतिको चुनाव अहिले त छैन, अलिक अगाडि यो कसको समयमा भने बिल क्लिन्टनहरूको समयमा उहाँले के भयो भने चुनाव हुन्छ, चुनाव डिक्लेयर हुन्छ, अगाडि उनीहरू आफ्नो आफ्नो मेनिफेस्टो राख्छ र एकजनाले जब चुनावको निर्णय लिइसकेपछि जसले जितेको हुन्छ उहाँलाई हार्ने पार्टीले बधाई दिन्छ अनि जित्ने पार्टीले उहाँहरूलाई पनि धन्यवाद दिएर अङ्कमाल गरेपछि "Let us work for America" भनेर हामीले सुनेको छौँ कतिवटा कुरामा। अब यस्तो संवेदनशील कुरामा अघि हाम्रो इकोस प्रेसिडेन्ट साहबले पनि भन्नुभयो, प्रवक्ताले पनि भन्नुभयो, यो कुराहरूमा त उहाँले जति पनि सिक्किमको यसमा पोलिटिकल पार्टिज भनेको कुरै आउँदैन। जति पनि सिक्किमे खाँटी जनताले चाहिँ हामीहरूको 12वटा कम्युनिटिजको जुन चाहिँ यो पहिलादेखिको पेन्डिङ पुरानो बासी मुद्दा छ, यसमा त सबैले सहयोग गरेर ठेलेर लानुपर्ने हो कि यसमा चाहिँ क्रिटिसाइज गर्नुपर्ने हो? र यो मुद्दा यतिकोमै अडिने कुरा छैन। अहिले त हामीहरूको खालि हामीले रिपोर्ट, अघि सरले भन्यो, रिपोर्ट तयार पारेर अब यो एसेम्ब्लीबाट पास भएर दिल्ली जाने कुरा हो। र हामी आज एकजुट भएर हामी एउटा प्रण लिन्छौँ कि यो मुद्दाको लागि त अस्ति गएको मात्रै होइन, फेरि फेरि पनि हामी दिल्ली जानु पऱ्यो भने फेरि पनि हामी जान्छौँ। अझै पनि हामी सिक्किम सरकारले आग्रह गर्छौँ कि हामी यो जबसम्म यो हामीहरूको माग पुरा हुँदैन तबसम्म हामी दिल्ली कतिपल्ट जानुपर्ने हामी त्यतिपल्ट नै जान्छौँ। जन्तर मन्तरमा धर्ना दिनु, म एक्लै हो भने पनि धर्ना दिन सक्छु, तर यहाँनिर हामी 12 जाति सबै हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर र सम्माननीय मुख्यमन्त्री महोदयले जुन प्रकारले यहाँनिर स्टेप लिनु भएको छ, यसलाई अङ्ग्रेजीमा भन्छ नो स्टोन अनटर्न्ड भनेर। के के छ, उहाँले चाहिँ सबै कुरामा उहाँले एकदमै सिरियसली लिएर हाम्रो मुद्दालाई अगाडि बढाइरहनु भएको छ। अनि हजुरको समय मैले अलिकति लिएँ, मलाई माफ दिनुहोस्। यो तपाईँहरूले विश्वास गर्नुहुन्छ गर्नुहुन्न, 2024को अक्टोबरमा सबैभन्दाखेरि पहिला तल सिलगढीमा यसको सुरुवात भएको थियो मिटिङ। र त्यो समयमा उता दार्जिलिङ कालिम्पोङको पनि उहाँहरू पनि आउनु भएको थियो, यता हामी पनि गएको थियौँ र त्यहाँ पनि एउटा जोइन्ट एक्सन कमिटी बनिएको थियो। त्यसमा नौ, सिक्किमबाट पाँचजना र उतापट्टिबाट चारजना गरेर नौजनाको एउटा टोली बनाइएको थियो। अब यसमा तपाईँहरूलाई म भन्छु है, 9 फिगर, अनि 9 भनेको फिगर चाहिँ म्याथमेटिक्समा चाहिँ सबैभन्दाखेरि ग्रेटेस्ट नम्बर हो। 9को पछाडि आउँछ 1 र 0 10, होइन? अनि योपालि जुन चाहिँ हामीहरूको यहाँनिर हाई लेभल कमिटी भयो, यसमा अघि डाक्टर एसए राई साहबले भन्नुभयो, त्यस्तो त्यस्तो विद्वान 50वटा किताब लेखेरै पढेरै उनीहरूको केस फुलिसकेको मान्छेहरूले बनाएको रिपोर्ट र उहाँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू पनि नौजना हुनुहुन्थ्यो। बाहिरबाट ल्याएको जति पनि हाई लेभल कमिटीको खाँटी खाँटी उहाँहरू बुद्धिजीवीहरू नौजनालाई ल्याउनु भएको थियो कमिटीमा। र यता हामी पऱ्यौँ 12 जाति, 9 गर 12 राशि, अनि 9 र 12 गर्दाखेरि 108 हुन्छ, 108को एउटा मालाको फेरा हुन्छ। म त त्यस्तो प्रकारले इन्टरप्रेट गर्छु। र यो मुद्दा हामीहरूको अवश्य पनि समय लाग्ला, तर यसलाई हामी अवश्य पनि सरकार, यदि सरकारको यस्तै प्रकारले हामीमाथि आशीर्वाद रह्यो भनेदेखि यो हामीले अवश्य पनि हामीले यो हाम्रो माग पूर्ण गर्नेछौँ एक दिन। र यो जुन चाहिँ हालैमा चलिरहेको चर्चा परिचर्चा छ, यसमा चाहिँ यसलाई राजनीतिकीकरण गरेर र यो हामीहरूको जातिको मुद्दालाई सपोर्ट नगरिकन यसलाई अझै पनि अल्मल्याउने, धमिल्याउने जुन काम उहाँहरूले गर्नुभएको छ, यसको म मेरो व्यक्तिगत तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमेली गुरुङहरूको तर्फबाट यसको I condemn this steps.